नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, तपाईँ देखिरहनु भएको छ मैले कोरियामा छु। पछाडिको यो दृश्य, यो भव्य दृश्य भनौँ यसलाई, यसलाई भव्य नै भन्नुपर्दछ। हामी एउटा यस्तो ठाउँमा उभिएर बोलिरहेका छौँ अहिले। यो तपाईँलाई म देखाउन गइरहेको छु। यहाँ तपाईँ देख्न सक्नुहुन्छ पुरै सहर, यो बुसान सहर तपाईँ पुरै देखिरहनु भएको छ ब्याकग्राउन्डमा। कोरिया निकै छोटो नभनौँ, निकै निकै प्रगति गरिसकेको कोरिया कुनै बेला यस्तो देश थियो जसलाई नेपालले समेत सहयोग गरेको थियो, धान चामल अन्न सहयोग गरेको देश थियो। युद्धको पीडाबाट उम्किएर यो देशले आज यति प्रगति गरिसकेको छ कि आज यसको प्रगतिबाट पनि लोभिने दिन हाम्रो आएको छ। हामी जहीँको त्यहीँ छौँ। हामीले सहयोग गरेको देशमा हाम्रा युवाहरू, हाम्रा पौरखी युवाहरू यहाँ श्रम गर्न आउनु परेको बाध्यता यहाँ देखिएको छ। तर हामी त्यहीँ छौँ, त्यसै गरी छौँ। थाहा छैन कहिले हो हामीले यो प्रगतिको यो स्वाद चाख्न पाउने। हामीले त केही गल्ती गरेका होइनौँ, हामीले पनि यहाँका वा अन्य विकसित देशका जनताले जस्तै भोट हालेकै हौँ, खसालेकै हौँ। तर खै किन हो कुनै विकासको स्वाद भने हामीले चाख्न पाएका छैनौँ। आशा गर्दछौँ त्यो विकासको स्वाद चाख्न पाइन्छ होला। आजको कार्यक्रम सिधा कुरा जनतासँग हामी कोरियाबाट प्रत्यक्ष रूपमा प्रसारण गर्न गइरहेका छौँ र आजको कार्यक्रमको विषयहरूबारे जानकारी गराउन गइरहेको छु तपाईँलाई। आज हामीले विभिन्न दर्शकहरूसँग अन्तर्क्रिया समेत गरेका छौँ। हिजो र आज गरेर कोरियामा हाम्रो भेटघाट र यहाँका समस्याहरू सुन्ने कामहरू केही भएका छन् र जसमा आजको कार्यक्रममा ती समस्याहरू र त्यससँग सम्बन्धित विभिन्न विषयहरूलाई समावेश गर्ने हामीले निर्णय गरेका छौँ। यो सँगसँगै विभिन्न समस्या कोरियाको मात्रै होइन, हामीले वैदेशिक रोजगारमा रहेका अन्य विषयलाई पनि हामी विदेशमै रहेका कारणले प्रस्तुत गर्न गइरहेका छौँ। विशेष गरेर अहिले छुट्टीमा घर आउँदाखेरि श्रम स्वीकृति नपाइने जुन विभिन्न देशका घरायसी कामदारहरूको विषयमा चलिरहेको छ। दशैं जस्तो चाडबाडमा घर आउन नपाइने, आयो भने फिर्ता जान नपाइने, श्रम नपाइने जुन अवस्थाको सृजना भएको छ, यस्तो अवस्थाले गर्दा मानिसहरूलाई आउन त मन छ, परिवारसँग बिछोडिएर धेरै बस्न मन छैन, तर फर्केर जाने सम्भावनै छैन। कोही धेरै पैसा खुवाएर जान बाध्य छन्, कोही इन्डियाबाट जान बाध्य छन्। यस्तो अवस्था किन स्वीकृति दिइँदैन घरेलु कामदारहरूलाई भन्ने विषयमा कुराकानी चलेको छ। सरकारले आफ्नो नीति स्पष्ट पार्ने हो। खराब प्रवृत्तिलाई बन्द गर्दा सबैलाई बन्द गरिदिने, सबैलाई निषेध गरिदिने जुन सरकारको नीति छ त्यसमा धेरैको विरोध रहेको छ र आज हामी त्यस सम्बन्धी रिपोर्ट पनि प्रस्तुत गरेसँगै, यी समग्र विषय प्रस्तुत गरेसँगै प्रत्यक्ष रूपमा हामी श्रम तथा रोजगार मन्त्री गोकर्ण विष्टसँग कुराकानी गर्नेछौँ र म कोरियामा रहे पनि हाम्रो युनिट गोकर्ण विष्टज्यूको निवासमा उहाँको मन्त्री क्वार्टरमा पुगिसकेको छ। हामी उहाँसँग जोडिनेछौँ प्रत्यक्ष रूपमा। यो नयाँ प्रयोग पनि हो हाम्रो कार्यक्रमका लागि। हाम्रो यो कार्यक्रमको स्टुडियो मात्र फरक भन्ठान्नु होला, विषयवस्तु तिनै रहन्छन् जुन विषयवस्तुमा हामी कडा आवाज प्रस्तुत गर्दै आइरहेका छौँ र हाम्रो प्रस्तुति, हाम्रो विषयवस्तुमा हामी कहीँ कतै पनि कुनै किसिमको सम्झौता गर्नेवाला छैनौँ। हामी जहाँ भए तापनि, जहाँ रहे तापनि, बस स्टुडियो मात्र फरक हो, यहाँ रहे पनि हामी नियमित रूपमा कार्यक्रमलाई प्रत्यक्ष रूपमा प्रसारण गरि नै रहेका छौँ। यही भन्दै अहिले म फेसबुक लाइभबाट बिदा चाहन्छु। केही बेरमा यहाँबाट प्रत्यक्ष रूपमा यहाँ समक्ष प्रस्तुत हुनेछु। केही बेर प्रतीक्षा गर्नुहोला। हामी कोरियाको बुसानबाट प्रत्यक्ष रूपमा केही बेरमा कार्यक्रम सिधा कुरा जनतासँग प्रसारण गर्नेछौँ र केही बेरपछि हामीलाई लाइभ हेर्ने कोसिस गर्नुहोला भन्दै अहिलेलाई म बिदा चाहन्छु। नमस्ते।
लगाउँदै।